सम्माननीय सभामुख महोदय, सरकारले विनियोजन विधेयक 2082मा को बुँदा नम्बर 13मा कृषि क्षेत्रको व्यापक सुदृढीकरणको आधुनिकीकरणको कुरा लिएर आएको छ। म खुसी प्रकट गर्न चाहन्छु र सँगै एउटा कुरा के भन्न चाहन्छु भने काभ्रे जिल्ला काठमाडौँबाट नजिक छ र यहाँ ठुलो उपभोक्ता बजार छ। झन्डै प्रत्यक्ष अप्रत्यक्ष गरी 17% जति तरकारी काभ्रेले दिन्छ र यो 12 महिना सिँचाइ हुने ठाउँ पर्छ काभ्रे जिल्लाको मण्डन र पाँचखाल भ्याली। त्यसको लागि बृहत सिँचाइ परियोजना यसै साल सुरु गरियोस् र त्यसको विस्तृत प्रतिवेदन, अध्ययन प्रतिवेदन पनि तयार भएको छ। म त्यो कुरा माग गर्न चाहन्छु र सँगै बाढीले धेरै प्रभावित बनायो, सानो पानीले पनि काभ्रे जिल्लालाई पोहोरको क्षतिका कारणले त्यो पुनर्निर्माण नभइसकेको कारणले अझै पनि जोखिम छ र थप त्यसलाई व्यवस्थित बनाउनका निम्ति सम्बन्धित